यो व्यवस्थामा देश बन्छ भन्ने भने सिर्फ जनतालाई राजनीतिक स्वार्थमा मात्र साटेको हो। यदि बन्ने भइदिए भए 33 वर्षमा यो देश बनिसक्थ्यो। के फरक थियो? आज राष्ट्रपति ठाउँमा हिजो राजा थियो, त्यति फरक होइन। 56 सालमा हामीले जसरी भोट हाल्थ्यौँ अहिले त्यसरी नै भोट हाल्छौँ, होइन? 2048 सालमा जसरी भोट हालेर प्रधानमन्त्री चुन्थ्यौँ अहिले पनि त्यसरी नै चुन्छौँ। पहिला गाविस हुन्थ्यो, अहिले गाउँपालिका भयो, फरक त्यही होइन, नाम मात्रै परिवर्तन, व्यवस्था उही, मान्छे उही, संस्कार उही, संस्कृति उही। त्यही भए हुनाले अहिले मेरो सुझाव के छ भने, मन्त्रीज्यूलाई मेरो सुझाव, केही गर्नु पर्दैन। तपाईँले विदेशबाट आउने कपडाहरू नेपालका जति पनि सरकारी कर्मचारीलाई उद्योग मन्त्रालय भोलि निर्णय गरोस् न, एउटा गजबको निर्णय, जति पनि सरकारी कर्मचारी जति पनि जनप्रतिनिधि छन् उनीहरूले नेपालमा बनेको मात्रै कपडा प्रयोग गर्ने भनेर एउटा नियम पास गरिदिनुहोस्। तपाईँको यहाँ झन्डै झन्डै भएन भने पनि 60 अर्ब रुपियाँ तपाईँको देशमा बच्छ, हामीले रोजगारी पाउँछौँ।